सानै बच्चा छ, अब यस्तो कोरोना छ, जे जस्तो भए नि अब सुख दुःख गाउँमै गएर बस्न लायो।
नमस्ते।
कहाँ जाँदै हुनुहुन्छ?
सिन्धुली।
सिन्धुली।
हजुर।
बोरामा के बोक्नुभयो?
खात्रा खुत्रो।
खात्रा खुत्रो?
हजुर।
हजुरको मुन्टो गलिसक्यो होला, सरी है। अनि के भन्नुहुन्छ, के हुँदैछ यहाँ?
के हुँदैछ अब कोरोनाले बस्न नदिने भयो नि हिँड्नलाई।
कोरोना?
हजुर।
लकडाउन पनि हुने भयो होइन?
लकडाउन हुने भयो अनि घरतिर जानु।
गाडी पाइन्छ?
गाडी खै पाइन्छ पाइँदैन यहाँबाट।
सरकारलाई के भन्नुहुन्छ?
अब सरकारलाई खै के भन्नु, अब खाना नपाइने भयो, अब यस्तै हो भन्नु पर्यो।
हो?
हजुर।
मास्क अलि मास्तिर लाउनुहोस् ल।
ल।
हस्, thank you.
अलि अगाडि नै गर्नुपर्ने हो, अलि अगाडि जानकारी दिएर पहिलेदेखि थोर थोरै गरेर बन्द गर्न पर्थ्यो कि। अब एकैचोटि निषेधाज्ञा भने कलेजहरू छुट्टी दिएनन्, एक्कासी छुट्टी दिए आजदेखि। अब सबै त्यही भएर त यस्तो भिड भएको। हिजो अस्तिदेखि बिस्तारै बिस्तारै सबै छुट्टी दिएको भए त घर जान्थ्यो होला नि। हिजो छुट्टी भयो होला सबको, बिचरा सबको अफिसहरू हिजो छुट्टी भयो होला, आज यस्तो बिजोग छ।
नमस्ते।
शुभ नाम हजुरको?
पार्वती घिमिरे।
कता जाँदै हुनुहुन्छ आज?
आज घर जाँदैछु।
कुन ठाउँ हजुरको घर चाहिँ?
सिन्धुली।
ए, किन जाँदै हुनुहुन्छ घर?
अब यही कोरोनाले गर्दा लकडाउन हुन्छ भनेर जान लाग्यो।
भोलिबाट लकडाउनको कुरा छ, निषेधाज्ञाको कुरा छ।
हजुर। हजुर।
होइन? अनि खास केही जब केही गर्नुहुन्थ्यो कि?
हजुर, म टिचिङ गर्छु।
ए, अनि अहिलेको यो स्थितिलाई कसरी लिनुभएको छ, जुन यो दृश्य देखिरहनु भएको छ? अब घर जाने भन्दाखेरि त अब होइन एउटा गाडीमा टक्क सीमित मान्छेमा जाने भन्ने हुन्थ्यो होला। यो कोलाहल, यो भिड देख्दा कस्तो फिल भइरहेको छ तपाईँलाई?
त्यस्तो देख्दाखेरि त एकदमै डर लाग्छ जान। अब घरतिर पनि सुरक्षित हुन्छ भनेर जान लागेको, अब यता चाहिँ बस्न उचित जस्तो लागेन।
यहाँभन्दा घर सुरक्षित होला भनेर।
हजुर।
नमस्ते।
तपाईँको नाम?
रेशम बहादुर।
कहाँ जाँदै हुनुहुन्छ आज?
म सुकुटे जान्छु।
सुकुटे जान लाग्नु भएको?
सुकुटे जान लागेको।
कहाँ बस्नुहुन्छ यहाँ काठमाडौँ?
यहाँ म नोकलथली बस्छु।
ए, किन जाँदै हुनुहुन्छ त गाउँ?
गाउँमा अब लकडाउन हुन्छ अरे भोलिबाट, अनि आज जान लागेँ।
ए, अनि कोरोना पनि भन्छन् होइन, डर?
डरले त्यही भएर अनि गाउँमा जानु पर्यो। यहाँ बसेर के खानु के लाउनु, अनि आफ्नै गाउँमा जानु लागेँ।
ए, ए, यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो कि?
काम गर्दा होइन, म यहाँ आँखा जचाउन आएको, आँखाको अपरेसन गरेँ अस्ति, अनि यो पट्टी खोलेर अनि आज जान लागेँ।
ए ए, के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई त अब यो रोकथाम गर्नु पर्यो, त्यसरी पनि यो शान्त गराउनलाई धन्यवाद दिनुपर्छ नि।
हो, तपाईँ हामी पनि अलिकति सुरक्षित हुनुपर्छ बुवा। त्यो मास्क अलि मास्तिर तान्नुहोस् ल, टक्क टक्क।
होइन, हस् हस् हस्,
ल, शुभ यात्रा, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला आम सर्वसाधारण जो चाहिँ काठमाडौँ उपत्यका छोडेर बाहिर आफ्नो गाउँघर गृह जिल्ला जाने व्यस्ततामा हुनुहुन्छ, चटारोमा हुनुहुन्छ र वास्तवमा अहिले कोरोना कहरले गर्दा काठमाडौँ उपत्यकामा निषेधाज्ञा अर्थात् लकडाउनै भनौँ त्यति नै कडाइ हुन्छ र त्यो अवस्थाले गर्दाखेरि मानिसहरू एकचोटि फेरि गाउँ फर्किने अवस्थामा त्यो बाध्यतामा हुनुहुन्छ र वास्तवमा उहाँहरूसँग हामी कुराकानी गर्दैछौँ।
नमस्ते, मेरो सानो फाइल हो।
तपाईँको नाम? ए, हजुर चाहिँ यहाँ व्यापार गर्दै हुनुहुन्छ?
म व्यापार गर्दैछु। अब आजसम्म होला व्यापार गर्ने, भोलि पाइँदैन भन्छन्, के खाने अब? यति व्यापार गरेर कसरी बस्ने? काठमाडौँको ठाउँमा बच्चा कसरी पाल्ने, के गर्ने? अब समस्या छ, टेन्सन छ।
त्यही त।
अब कोरोना लाग्ने भन्दा नि अब खानालाई मर्ने नि त भन्नु त लो, कसरी खाने त अब? अब कोठाबाट निकाल्ने छैन, अब घरबाट ल्याउनु छैन, कमाएर ल्याउने लोग्ने छैन, छोरा छैन नि, छोरी छन्, सानै छन् छोरी,
ए,
छोरी मात्रै छन्, अब सानो सानै छन्, अब यिनै ड्युटी हुन् छोरी।
के छ त अब यो लकडाउनको टाइममा कसरी जीवन निर्वाह गर्नु,
लकडाउनको टाइममा पोहोर पनि धेरै दुःख लाग्यो, अहिले पनि धेरै दुःख लाग्छ। अब
कसरी जीवन निर्वाह गर्नुहुन्छ त?
कसरी गर्ने भने त अब खोइ, अब भोकै बस्ने होला कोठामा।
हुन्छ, मास्क लाउनु होला है।
हस्, हस्, धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद। हस्, thank you.
नमस्ते, मेरो नाम रिजन गौतम हो।
तपाईँको नाम? गाउँ जाँदै हुनुहुन्छ क्या हो?
गाउँ होइन, म मेरो घर यहीँ काठमाडौँ नै हो। जस माहौल देख्दाखेरि चाहिँ अलिकति आफूलाई मन सिरिङ्ग हुन्छ क्या। अब भिडभाडमा कता कसैलाई सरेको छ छैन त्यो देखाएको छैन नि त होइन। कसैले पनि अब मास्क प्रायः जस्तो लाउँदैन, लाए पनि अचकल्टो लगाइरहेको हुन्छ होइन। त्यही कारणले चाहिँ अब रोग सर्ने नसर्ने भन्ने कुरा यसमा अलिकति डर छ।
मान्छे आफैले जोखिम बढाइरहेको छ त्यसो भए।
जोखिम त जोखिम बढाइराखेकै पनि छन् र च्यालेन्ज पनि गरेर अगाडि बढि पनि रहेछन्।
हो,
च्यालेन्ज बढ्नुपर्ने ठाउँमा बढ्नुपर्ने हो होइन। अब मान्छे आफै अलिकति लज्जित भएर अलिकति पछाडि परिरहेछन्। मास्क लाउनलाई पनि अब जबरजस्ती ला भनेर भने जस्तो भइरहेछ होइन। त्यही भएर कारणले चाहिँ अलिकति जे होस् सबैले सुरक्षा अप्नाउनु पर्यो।
यो लकडाउन कतिको आवश्यकता थियो, के लाग्छ तपाईँलाई?
लकडाउन अब आवश्यकता भन्नाले पनि जे होस् जनताहरू आफैमा सुरक्षित हुन् होइन। त्योभन्दा म चाहिँ अरू केही भन्न चाहदिनँ।
सरकारलाई के भन्नु?
सरकारलाई त अब दोष के दिनु होइन, अब सरकारले सक्दो त गरिरहेकै छ। अब सरकारले पनि यो हो कि अन्धेखासी नगरोस्, अब सब ठाउँमा रेखदेख गरोस्।
हजुर नमस्ते।
शुभ नाम?
शुभ नाम मेरो गगन पोखरेल।
आज घर जाँदै हुनुहुन्छ?
हजुर, घर जाँदै।
कुन ठाउँ हो?
हामी बर्दिवास,
ए नमस्ते, तपाईँको नाम?
नमस्ते, क्षितिज पोखरेल।
उतै जाँदै हुनुहुन्छ बर्दिवास?
हजुर, सँगै हो हामी।
हजुर, मेरो चाहिँ नवीन पोखरेल हो। हामी दाजुभाइ हो तिनजना।
ए के गर्नुहुन्छ तपाईँहरू यहाँ काठमाडौँमा?
हामी पढ्ने हो, विद्यार्थी हामी।
ए कुन कुन लेभल, एउटै हो कि?
हामी दुईजना चाहिँ एउटै लेभल हो, काका चाहिँ एक लेभलमा।
ए अहिले बन्द भयो सबै होइन?
हजुर,
स्कुल पनि बन्द भयो, परीक्षा पनि रद्द भयो होइन? अनेक भइरहँदाखेरि पोहोर पनि नदोहोरिएको नभएको होइन, लकडाउन अहिले पनि हुँदैछ। यो परिस्थितिलाई एउटा विद्यार्थीले कसरी लिनुभएको छ?
परिस्थिति अब भयावह नै छ होइन। अब हुँदैन, केही हुँदैन, अप्ठ्यारो हुँदैन भनेर पनि छैन। नयाँ भेरिएन्ट भनेको छ, सेकेन्ड वेभ झन् डेन्जर भनेको छ। अब बच्नको लागि भनेर हिँडेको, यहाँनिर बस्यो भने त अब खाना लाउनै अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। वहाँनिर गयो भने कम्तीमा आफ्नो खेती त छ, आफ्नो घर त छ होइन, त्यति भएर नि बचिन्छ भनेर चाहिँ हामी हिँड्न लागेको हो।
हो, हतार हो तपाईँहरूलाई? उ त्यो भिडमा जाने हो र? टिकट छ तपाईँहरूको?
हामीलाई यहाँनिर टिकट काटिदिँदै हुनुहुन्छ।
ए त्यसो भए भइगयो त। ओके कन्टिन्यू ल, एडिट गरौँला, कन्टिन्यू है। भनेपछि जुन अहिलेको परिस्थिति लकडाउन हुँदैछ भोलिबाट होइन सर, काठमाडौँ उपत्यकामा पनि, वास्तवमा यो परिस्थिति आवश्यकता थियो, ढिलो भयो अथवा यो नगर्दा पनि हुन्थ्यो, के लाग्छ तपाईँलाई?
होइन, नगर्दाखेरि नगर्न त सरकारले त अब सकेसम्म ट्राई गरे हो नगरिकन गर्ने भनेर, तर अब पब्लिकले पालना गर्नै सकेनन् होइन। नगरेपछि अब विकल्पै रहेन,
लकडाउनको विकल्प छैन त्यसो भए।
विकल्प भएन। अब बरु बिस्तारै फेरि खोल्नुपर्छ होइन।
के सुझाव दिनुहुन्छ तपाईँ सरकारलाई?
सरकारले त अब लकडाउन गरेको त अब ठिकै लाग्छ होइन। सेकेन्ड फेज अब झन् गाह्रो, उयो झन् जटिल छ। अनि त्योभन्दा त सरकारले अब सुरुमा त लकडाउन गरेको छ, राम्रै भयो होइन, तर अब कन्ट्रोल भयो भने चाहिँ खोलिहाल्छ। तर यसले चाहिँ अलिक पढाइमा चाहिँ अलिक गाह्रो चाहिँ परिराखेको छ।
डिस्टर्ब भयो है।
त्यही त, अब एउटै ब्याचलर फर्स्ट इयर 3 वर्ष हुन्छ पढ्न लागेको हामीले होइन। त्यही गाह्रै छ विद्यार्थीलाई चाहिँ। अब इक्जाम नभएर तनाव छ, कहिले हुने के हुने भइरहेछ, त्यही
हजुर,
हरेक क्षेत्रलाई त्यस्तै छ, विद्यार्थी मात्र नभएर स्वास्थ्य क्षेत्रमा झन् गाह्रो छ।
भइरहेछ। त्यही त, अब हामी विद्यार्थी भएर विद्यार्थीलाई त्यस्तो भयो।
अब होटल व्यवसायहरूको त झन्
अब तपाईँहरू फेरि बर्दिवास भनेपछि त अलिकति तराई मूल अब छेउछाउै पर्यो होइन, झन् डेन्जर छ कि के छ त्यहाँ?
होइन। हाम्रो अब डेन्जर भन्दा नि ठ्याक्कै नाका नजिकै चाहिँ परेन, नाका नजिकै नपरेकोले चाहिँ हाम्रो अब अलि वरै छ होइन। बर्दिवास ठ्याक्कै बर्दिवास भनेपछि तलतिर भँगा छ, त्यसपछि छुनी हो इन्डिया होइन।
अलिक ग्रामीण एरिया नै पर्यो।
त्यो गर्दा अलिकति सेफ नै छौँ हामी गाउँमा।
ल ठिक छ। र वास्तवमा कहिले फर्किने होला भन्ने केही टुङ्गो अब छैन होइन?
त्यो त अब लकडाउन खुलिसकेपछि पढाइ खुल्यो भनेदेखि होइन, सरकारले सबै मापदण्ड पुरा गरेर लकडाउन खुल्दाखेरि हामी फर्किनेछौँ।
हो, अब यो जुन हामी बस पार्कदेखि लिएर भनौँ कोटेश्वरका या काउन्टरहरू हेऱ्यौँ होइन, तपाईँ आफैले हेर्दाखेरि चाहिँ कतिको सुरक्षा सावधानी देखिन्छ यहाँ?
सुरक्षा सावधानी त अब यी देख्नु नि भएको छ होइन। मास्क सबैले लगाएका छन्, मास्क लाए पनि अब यस्तो भिडभाड छ, अब सर्ने रहेछ भनेदेखि बाध्यता हो, सर्ने रहेछ भनेदेखि अब सरिहाल्छ होइन यस्तो भिडभाडमा।
बाध्यता होइन?
अब त्यो पनि अब मास्कलैसम्म पनि धेरै हदसम्म छेक्छ भनेदेखि मास्क सबैले लगाएकै देखाएको छौँ हामीले होइन, कसैले नलाएको छैन। अब केही हदसम्म छ भनौँ न, सुरक्षा अपनाएका छौँ, सेनिटाइजर बोकेरै हिँडेका छन् सबले होइन।
ल शुभ यात्रा है त।
हस् ल, धन्यवाद हजुर।
नमस्ते।
तपाईँको नाम?
विमला लामा, सिन्धुली।
कहाँ जाँदै हुनुहुन्छ आज? ए घर जाँदै हुनुहुन्छ नानी बोकेर?
हजुर,
छोरी कति वर्षको?
3 वर्ष।
मास्क लगाइदिनु पर्थ्यो नि।
मास्क छ यहाँ।
ए हो, लाउन मान्दैन क्या छोरी?
हजुर। लाउन मान्दैन।
ए अनि यहाँ कहाँ बस्नुहुन्थ्यो काठमाडौँ?
काठमाडौँ बस्ने होइन, म हस्पिटल नानी बिरामी भएर आएको।
ए अहिले ठिक भइसक्यो?
हजुर, अहिले ठिक त भएको छैन, अब कोरोना पछि आउनु भन्नुभयो कि कोरोना लागेर उपचार हुन सकेन।
ओहो, के भएको नानीलाई?
यो नानी मानसिक रोग।
ए सानो मान्छे है, सानैमा।
हजुर हजुर।
अनि जस्तो उपचार भएन त्यसो भए?
कोरोना पछि आउनु भन्नुभयो।
यो भिडभाड देखिरहनु भएको छ, टिकट पाउनु भएको छ त?
छैन।
यो कोरोनाको विषयमा के भन्नुहुन्छ?
हजुर,
यो कोरोनाको विषयमा के भन्नुहुन्छ?
अब कोरोनाको विषयमा त के भन्नु अब।
सबै सुरक्षित रहौँ होइन, अब के गर्नु, बाध्यता परिस्थिति यस्तै छ।
हजुर,
ल हस्, शुभ यात्रा है त हजुर।
हस् हस् हस्।
शुभ नाम तपाईँको?
सुमन आले, सिन्धुली।
कहाँ जाँदै हुनुहुन्छ आज? सिन्धुली।
हजुर,
यहाँ काठमाडौँमा चाहिँ के गर्नुहुन्थ्यो?
काठमाडौँमा जब गर्थेँ।
जब गर्नुहुन्छ?
हजुर हजुर।
अहिले जब बन्द भयो है?
जब बन्द भयो। हजुर
के भन्न चाहनुहुन्छ, यो माहौल देखिरहनु भएको छ जुन होइन, कस्तो लागिरहेको छ?
हजुर। यो एकदम भिडहरू यो कोरोनाको यो एकदम बढिरहेको छ, त्यही भएर गाउँ जान।
हजुर, विशेष गरी हजुरहरू अहिले कोरोनाको डरले कि लकडाउनले जाँदै हुनुहुन्छ घर कि दुइटैले?
हामी यो लकडाउनले नै हो त, यहाँ बस्ने स्थिति नै रहेन क्या, अब सब पुरै बन्द हुने भयो, त्यही भएर।
विशेष गरी लकडाउन समस्या भयो होइन त ठुलो?
हजुर हजुर।
यहाँ काठमाडौँ कहाँ बस्नुहुन्छ?
ए यता जाउलाखेलतिर, यता बानेश्वर बस्नु चाहिँ।
ए ए ए अहिले चाहिँ अब लकडाउन कहिलेसम्म लाने हो होइन, कतिसम्म लम्बिने हो भन्ने फिक्स भएन।
हजुर हजुर।
भाइ नमस्ते हजुर, शुभ नाम?
हजुर नमस्ते दाइ, राजकुमार।
सिन्धुली हो?
हजुर हजुर।
सिन्धुली जाँदै हुनुहुन्छ। के भन्नुहुन्छ यो स्थिति देखेर?
यो स्थिति चाहिँ साह्रै अलि उ नै छ है, के भन्ने है, गाडी नपाएर
गाडी पाएको छैन?
त्यही गाडी त्यही नपाएर बसिरहेको त्यत्तिकै। अब खै के हो के हो दाइ, लकडाउन अलिक बढी नै होला जस्तो लागेर त्यही भएर।
ए के गर्नुहुन्छ, फर्किँदै हुनुहुन्छ कि?
अब हेरौँ दाइ, 12 बजेसम्म हेरौँ, त्यसपछि यतै हुन्छ होला दाइ।
ए गाडी पाइएन भने बस्नुहुन्छ?
गाडी पाएन भने यस्तै हुन्छ होला दाइ।
ए यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो?
होटलमा, रेस्टुरेन्टमा
होटल? ए रेस्टुरेन्टमा। त्यही त अहिले त बन्द भयो है रेस्टुरेन्ट पनि।
अहिले बन्द भयो।
ओहो, के भन्नुहुन्छ यो स्थितिलाई, कोरोनाको विषयमा?
कोरोना विषयमा खोइ के भन्ने त, यस्तै त्यो त सबैले सुरक्षा अपनाऊ होइन।
सबैले सुरक्षा अपनाऊ होइन, नाकभन्दा मुनि मास्क नलाउँ, तपाईँले जस्तो डबल डबल मास्क लाउँ बरु
डबल डबल त्यस्तै हो, सबैले डबल लगाए राम्रो होइन, सुरक्षा हुन्छ है, त्यही हो।
सुरक्षा हुन्छ नि त। हस् है त, ओके।
त्यो छ हस् त।
कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
घर सन्चो छैन।
सन्चो छैन? के भएको छ तपाईँलाई?
ए खोकी लाग्ने, टाउको दुख्ने,
कहाँ हो तपाईँको घर?
उतै सिन्धुली
सिन्धुली। को छ त आफन्तहरू?
छोराहरू।
छोरा। अनि तपाईँले जाँच गर्नुभएको छ कोरोना के पोजिटिभ छ कि के छ? कोरोना त्यस्तो देखिएको छ
होइन।
हजुर? छैन। ए ल, के भएको? नमस्ते हजुर, के भएको बुवालाई चाहिँ?
नमस्ते। बुवालाई भने यो के अरे डाइरिया भएर चाहिँ नि।
ए त्यस्तो कुनै चेक गर्नुभयो त कोरोनाको PCR test?
होइन, गरिसक्यो, सबै गरिसक्यो।
राम्रो छ, नर्मल छ? ए ल ठिक छ, केयर गर्नु होला।
नमस्ते, म शीतली।
कहाँ पुग्ने हजुर? चितवन जाने? ए ए हजुर। भनेपछि यो लकडाउनको कारणले कि कोरोनाको कारणले जाँदै हुनुहुन्छ तपाईँ?
म त खासै माइती जान लागेको।
माइती जान लाग्नुभयो?
हजुर।
ए गाडी आउँदैछ?
गाडी आउँदैछ।
छोरी पनि तपाईँकै छोरी?
हजुर अँ।
ए नमस्ते नानी, कति क्लास पढ्ने हो?
नमस्ते।
अनि अहिले हजुर किन जाँदै हुनुहुन्छ गाउँघर? केही थाहा छ? ल भन्नुहोस् त, किन?
कोरोना लागेर भन, स्कुलहरू बन्द।
कोरोना लाग्छ कि भन्ने डरले होइन?
हजुर अँ।
ए एकदमै। अब कहिले फर्किन्छ होला भन्ने केही टुङ्गो छ?
त्यस्तो केही पनि छैन। अब पोहोर पनि त्यस्तै गरेर अब त्यत्रो 4-5-6 महिनै बन्द भयो। अब त्यही भएको कारणले नि अब त्यस्तो भइहाल्छ कि भनेर फिक्स छैन अब।
फिक्स छैन। ओके ल, शुभ यात्रा है त।
Thank you.
Okay ल।
हजुर नमस्ते।
कहाँ जाँदै हुनुहुन्छ?
हामी त काँडाघारी जाने हो नि।
काँडाघारी जाँदै हुनुहुन्छ? बोका पन्तौरा बोकेर आउनुहुन्छ त फेरि?
बोका पत्ता रुमबाट आएको हो नि त, अनि दिदीको घरै छ, त्यही भएर जान आँटेको।
ए ए ए अनि यो जुन दृश्य कोटेश्वरमा देखिरहनु भएको छ होइन, यसलाई सप्रसङ्ग व्याख्या गरिदिनुहोस्।
अब सप्रसङ्ग पोहोर हामी पनि यस्तै भएको थियौँ, बल्ल बल्ल घर गएको थियो, यसपालि झन् जानु परेन। त्यो
हो, घर चाहिँ कुन ठाउँ हजुरको?
सरलाई
सरलाई। यसपालि चाहिँ डर लागेन तपाईँलाई?
डर लागेको थियो, अब डर लाग्यो नि के गर्नु,
यसपालि घर जानुहुन्न हजुर?
म चाहिँ जान्न।
ए नमस्ते म्याम, हजुरको शुभ नाम?
नमस्ते, अस्मिता।
ए काँडाघारी जाँदै हुनुहुन्छ।
हजुर।
ए यो माहौल सम्झिँदा तपाईँलाई कस्तो लागिरहेको छ यो हेर्दा?
अब बन्द भयो, हिजोसम्म कलेजहरू बन्द हुने केही कुरा थिएन, अस्ति भर्खरदेखि उ भएर अब हिँड्न हेर्नु त यस्तो बिजोग छ, यस्तोमा झन् कोरोना लाग्ने झन् डर छ, के गर्नु।
नमस्ते हजुर, नमस्ते।
तपाईँको नाम?
मेरो नाम रविलाल तामाङ हो, घर रामेछाप जिल्ला।
घर कहाँ हो? अहिले घर जाँदै हुनुहुन्छ?
हजुर हजुर।
किन घर जाँदै हुनुहुन्छ सबै भनिदिनुहोस् त।
अनि घर नजाने थियो, तर यो बन्दले गर्दा घर जाउँ भनेर अब आफ्नै गन्तव्यतिर लागौँ। अब यहाँ त बसी खान सक्दैन। मेरो काम चाहिँ यहाँ स्कुलमा काम गरेको थियो होइन, स्कुलमा।
स्कुलमा?
अनि अलि हजुर त्यो खलासी जस्तो बसेको थियो त्यो बस स्कुलको गाडीको, त्यही भएर अब बन्द हुने भयो, अब काम छैन भनेर हिँड्नु थालेको हजुर।
गाड के के गर्नु? ए अनि कतिको डर लागेको छ हजुरलाई कोरोनाको?
खै मलाई त त्यति डर त लाग्दैन, तैपनि लाग्नु पऱ्यो नि त हजुर।
हजुर, हजुरलाई खासै डर लाग्दैन भन्ने कुरो हजुरको मास्कले देखाइरहेको छ। अलिकति मास्कतिर तानिदिनुहोस् न। ठिक छ, शुभ यात्रा, गाडी पाइन्छ?
हजुर गाडी आउँदैछ।
ए ल, समग्र के भन्नुहुन्छ त यो जुन निषेधाज्ञाको कुरा छ होइन, लकडाउन भनौँ न, दोस्रो लकडाउन होइन, कस्तो के भन्नुहुन्छ यो दृश्य जुन भिडभाड?
हजुर। भिडभाड त्यस्तो अचम्म छ। अब दुनियाँ मान्छे अब यो सहरमा बसेका मान्छेहरू सबै आफ्नो घरतिर लाग्नु खोज्यो। अब के यहाँ त के होला के होला भन्ने डरले नै हिँड्न थाल्यो हो जस्तो लाग्छ मलाई चाहिँ है।
हो हो।